त इपिएस म्यानुफ्याक्चर एक्जामको कटलाइन के कति हुन्छ त? 37, 38, 39, 40। त आनन्द साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला हैन। धेरै साथीहरूले चाहिँ मलाई सोधिरहनु भएको छ योपालिको कटलाइन के कति होला र धेरै साथीहरूले परीक्षा पनि दिइसक्नु भइसकेको छ। अब परीक्षा सकेन केही दिन मात्रै बाँकी रहेको छ भने चाहिँ यो पालिको कोटा चाहिँ 3500 थियो भने चाहिँ फर्म भर्ने सङ्ख्या चाहिँ लगभग लगभग 70,000। कम्पिटिसन एकदमै टफ रहेको छ हैन। र यो पालिको कम्पिटिसन एकदमै टफ छ, त्यसैले हैन साथीहरू कोटा एकदम थोरै छ। तपाईँहरूले अझै एक्जाम दिन बाँकी भएको साथीहरूले चाहिँ राम्रोसित तयारी गरेर राम्रोसित एक्जाम दिनु होला। कहिले रिडिङ गाह्रो आएको छ, कहिले लिसनिङ गाह्रो आएको छ। होप सबैले राम्रो गर्नु होला है। र कतिपयको धेरै नम्बर आयो, कति साथीहरूको थोरै नम्बर आयो, धेरै साथीहरू चिन्तित भएर बसिरहेको छ हैन। र कति हजार पास गराउला भन्ने कुरामा पनि रहेको छैन। र कोटा चाहिँ 3500 रहेको छ भने 3500 को ठ्याक्कै कति पास गराउँछ भन्ने चाहिँ हैन, मेरो विचारमा हेऱ्यो भने चाहिँ 3500 को कोटा डबल गर्दाखेरि चाहिँ हैन 6000 भयो हैन। तर 6000 मा चाहिँ म्याक्सिमम 4000 देखि 5000 सम्म त पास चाहिँ गराउँछ है। 5000 सम्म पास गरायो, म्याक्सिमम 5000 सम्म चाहिँ पास गराउँछ चाहिँ मेरो विचारमा त्यस्तो लागिरहेको छ। र तपाईँहरूको रिजल्ट पनि एक्जाम सकेको एक हप्ताभित्रमा चाहिँ एक्जामको रिजल्ट पनि आइपुग्छ हैन। र मेरो विचारमा यो पालिको कोरियन भाषा परीक्षाको कटलाइन चाहिँ 5000 सम्म पास गरायो भने चाहिँ 38 हुने सम्भावना चाहिँ एकदमै निकै नै उच्च रहेको छ हैन। र यदि 5000 भन्दा कमै पास गराउने छ भने चाहिँ साथीहरू 39 त हुन्छ है। त्यसले एकदमै बढी कम्पिटिसन छ कि योपालि है। 5000 सम्म चाहिँ पास गरायो भने चाहिँ 38 चाहिँ कटलाइन हुने सम्भावना चाहिँ यसपालि चाहिँ धेरै प्रबल रहेको छ। यदि 3500 मात्रै पास गरायो भने चाहिँ 39 नै हुन्छ है साथीहरू। तपाईँहरू नझुक्किनु होला। कतिपयले राम्रो गर्नुभएको छ भने चाहिँ स्किल टेस्ट पनि राम्रोसित तयारी गर्दै स्किल टेस्ट पनि राम्रोसित दिनु होला। र 37, 38 आएको साथीहरूले रिजल्ट चाहिँ कुर्नु होला, रिजल्टसम्म चाहिँ वेट गर्नुहोस्। रिजल्ट सबैको राम्रो होस्, होप सबैजना कोरिया जान पाओस्।